आनाजीको लाइफ पार्टनर हुनको लागि चाहिँ कुन क्वालिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ?
मलाई कस्तो ट्रिट गर्छ भन्दाखेरि पनि पहिला म मान्छे हेर्छु कि ऊ कस्तो छ, उसको बेहोरा कस्तो छ।
सुशान्त दाई बी लाइक रे, यस्तो हालत छ कि छैन त सुशान्तजीको?
खै अब
उहाँले त्यसरी भन्नुभयो नि त।
सुशान्तलाई सोध्ने होला, मलाई मैले त एन्सर गर्न सक्दिनँ। ऊ चाहिँ मेरो सहज हो।
मेरो
सहज एकेए धीरज।
बुढाबुढी भएको हेर्न मन छ अरे, कहिले देख्न पाइएला त? No comments. मलाई थाहा छ प्रेम जिन्दगीमा भारी छ, तर पनि यो शरीर मार खान तयारी छ। पहिलो मिलेन दोस्रो मिलेन त के भयो, तेस्रोवाला आउने क्रम सधैँभरि जारी छ। हो, यस्तै हुँदैछ रमिताको जिन्दगीमा। म त्यो रमिताको कुरा गर्दैछु जुन माघ 23 गते हामी सबैलाई भेट्न प्रत्येक हल हलमा आउँदैछिन्। रमिताको पिरती भित्रको एउटा पात्र हुन् रमिता, र रमिताले धेरै पात्रसँग प्रेम गरेकी छिन्, धेरै प्रेमको अनुभूति लिएकी छिन्। त्योभन्दा धेरै त रमिता यानि कि अहिलेकी चर्चित कलाकार आना शर्मालाई नै थाहा छ, जो हामी माझमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न अगाडि तपाईँलाई स्वागत गर्छु म तपाईँकै होस्ट अमिषा रिसाल, र हाम्रो सेलेब्स च्याट जोनमा आनाजी उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नु अगाडि फेरि पनि म हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झिन चाहेँ। मेकअप पार्टनरको रूपमा हुनुहुन्छ मायाज एस्थेटिक्स एन्ड ट्रेनिङ सेन्टर, सँगसँगै ज्वेलरी पार्टनरमा हुनुहुन्छ the Christmas collection, हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ Meena Bazaar and sofa hub Kathmandu. So अहिलेको क्रममा नेसनल क्रस आना शर्मालाई स्वागत गरौँ। धेरैजनाले उहाँलाई परी पनि हुनुहुन्छ। हामीले परीलाई चाहिँ स्वर्गबाट सिधै हाम्रो सूत्रको सेटमा झारेका छौँ। सो अहिलेको क्रममा स्वागत गरौँ। स्वागत छ आनाजी। ओके, हेलो, स्वागत छ।
सन्चै हुनुहुन्छ?
एकदमै। ल बसौँ है।
हस्।
ओके, ओके, सो रमितालाई नै सोधौँ होइन, रमिता जुन पात्र छ फिल्मभित्रको, त्यो पात्र अहिलेको युवा पुस्ता अझ भनौँ न जेनजीलाई कतिको मेल खान्छ?
सो हाम्रो स्टोरी रमिताको पिरती चाहिँ एउटा ब्रेकअप, रमिता चाहिँ एउटा ब्रेकअप फेज पछि उसले एक्सपिरियन्स गरेको कुराहरू, उसले फिल गरेको कुराहरू चाहिँ हामीले पोर्ट्रे गर्न खोजेको छ मुभीमा। अनि I think heart break, hurt, trauma अनि चाइल्डहुड पास्टको कुराहरू हामीले खासै ओपनली कुरा गर्दैनौँ जस्तो लाग्छ कि स्पेसली महिला भएर हामीले हाम्रो भित्रको त्यो इमोसनल जर्नी हामी जुन जान्छ नि त्यो खासै खुलेर कहिले पनि पोर्ट्रे गरिरहेको हुँदैन कि। अनि हामीले त्यही कुराहरू चाहिँ एकदमै अनेस्ट र र वेमा देखाउन खोजेको छ। And I think most of us have been through that experience. अनि त्यही वेहरूले चाहिँ I think relate गर्न सक्नुहुन्छ होला।
I think अब तपाईँले नै भन्नुभयो धेरैजना त्यो ट्रमाबाट गुज्रिरहेको हुन्छ, इभन तपाईँ होस् अथवा म हुँ अथवा जो पनि होइन। तपाईँको त्यस्तो कुनै अब बचपनदेखिको होस् अथवा ठुलो भएपछि त्यस्तो कुनै इमोसनल रूपमा एकदम हार्म भएको क्षण कुनै छ, सम्झ्यौ न।
I mean छ धेरै, तर त्यस्तो अहिले माइन्डमा त आएको छैन। तर अभियसली I think हामी सबैजना त केही न केही एक्सपिरियन्सबाट गुज्रिरहेको हुन्छ, but that is what makes us stronger. And I think रमिताले पनि एट the and उसले त्यही मेसेज दिन्छ।
यस्तो कुनै पेन छ जसले तपाईँलाई अझ स्ट्रङ बनाएको?
धेरै छ त्यो त।
त्यो पेनलाई चाहिँ तपाईँ thank you भन्नुहुन्छ क्या अहिलेको टाइममा आएर? त्यो टाइममा धेरै पेन भयो, बट अहिले आएर चाहिँ thank God मेरो साथमा यो भयो र म आज यो छु भन्ने फिल गराउने खालको पेन।
पेन त्यस्तो माइन्डमा आएन अहिले त। पर्खनुहोस् है। I think pain भन्दाखेरि पनि वर्क रिलेटेड चाहिँ फ्यु इयर्स चाहिँ मैले प्रोजेक्टहरू गरेको थिइनँ। अनि मैले चाहिँ एउटा राइट प्रोजेक्ट एकदमै म गर्ल नेक्स्ट डोर अफर्सहरू धेरै आइरहेको थियो अनेस्टली। अनि मलाई चाहिँ एउटा एकदमै च्यालेन्जिङ रोल गर्न मन थियो, एउटा केही डिफ्रेन्ट केही गऱ्यो भने एउटा नयाँ गर्छु भनेर सोचिरहेको थिएँ। अनि त्यही कुराले चाहिँ मलाई धेरै सताइ पनि रहेको थियो, किन मुभिज काम गर्न मन लाग्छ, तर प्रपर स्क्रिप्ट नपाएर चाहिँ म एकदमै त्यो गुड स्क्रिप्टको लागि पर्खिरहेको थिएँ। अनि तर मैले I think अहिले आएर I did रमिताको पिरती, अनि त्यो वेट चाहिँ it was painful for me, but it was worth it.
Okay, त्यति पछिको वेट पछि बल्ल फाइनली यो मन पर्यो भनेपछि त्यही भएर हो तपाईँ एज अ प्रड्युसर पनि आउनु भएको?
हजुर, एक्जिक्युटिभ प्रड्युसर। हजुर, म अनेस्टली भन्नुपर्दा चाहिँ मुभीमा एज एन एक्टर आएको हो।
त्यही कारणले पनि हो?
अनि म चाहिँ एकदमै इनिसियल फेजदेखि नै इन्भल्भड भएँ। अनि हाम्रो डिरेक्टर सुदीप्ता दी, प्रड्युसर सागरजीसँग हामी सँगै बसेर, उहाँहरू पनि दुवैजना डेब्यू गर्दै हुनुहुन्छ, अनि हामी सँगै बसेर त कति धेरै प्लानिङ गर्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई I guess like काम अगाडि बढेपछि उहाँहरूले मलाई त्यो ट्रस्ट र रेस्पोन्सिबिलिटी दिनुभयो, which I'm so thankful for, होइन। एकदमै ठुलो एउटा मलाई रेस्पोन्सिबिलिटी दिनुभयो नि त। सो I guess त्यसपछि चाहिँ उहाँले त्यो रोल दिएर चाहिँ अगाडि त्यसरी बढेको, एक्जिक्युटिभ प्रड्युसरको रोल चाहिँ।
रूपमा अगाडि आउनुभयो।
हजुर हजुर।
सो अब आफूलाई होइन त कहीँ न कतै ब्रेकअपको पीडाले गरेर, त्यो मायाको कमी भएर अन्त कतै माया खोज्न कुदिरहेकी छिन् रमिता। त्यसरी नै ब्रेकअपको टाइममा त एकदम माया कम हुन्छ नि त, एउटा धेरै माया पाउने बानी भइरहेको हुन्छ, टक्क ब्रेकअप भएपछि माया सट्टै घट्छ। त्यो टाइममा आफूलाई मायाको अभावले अर्को पात्रसँग नजिकिएको त्यो पेनलाई अलिकति रिलिफ गर्न त्यो खालको इन्सिडेन्ट छ कि छैन आनाको जिन्दगीमा?
मेरो लाइफमा अभियसली ब्रेकअप एक्सपिरियन्स मैले गरेको छु। अनि अल्सो वान्टिङ, स्पेसली मेरो टिनेज इयर्समा त्यो अरूकोबाट भ्यालिडेसन खोज्ने, अरूकोबाट माया खोज्ने, होइन, त्यो चाहिँ एकदमै मेरो फेज पनि थियो। अनि तर अहिले आएर चाहिँ मुभी हेरेपछि oh my god, I wish I was, मैले 19, 18, 20 years old हुँदा रमिताको पिरती हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ। यस्तो रिलेटेबल लाग्छ कि त्यो वेमा चाहिँ।
ओके, भनेपछि ब्रेकअपले तपाईँलाई अझ स्ट्रङ बनायो कि टुटायो?
टुटाए पनि तर स्ट्रङ्गर बनाए पनि।
ब्रेकअप हुनुमा thank you भन्नुहुन्छ कि के छ अहिलेको फेजमा अझ स्ट्रङ बनाएकोले?
अभियसली, अफकोर्स, अफकोर्स। हजुर।
जस्तो कि रिलेट गर्नुहुन्छ भन्नुभयो धेरै अडियन्सले, कास मैले रमिताको पिरती त्यो टाइममा हेर्न पाएको थियो भने अहिले अझ राम्रो हुन्थ्यो भन्नुभयो। अब अहिलेको जेन्जीहरूलाई चाहिँ के महसुस गर्नु होला त उहाँहरूले यो फिल्म हेरेर?
सो हाम्रो फिल्म रमिताको पिरती एउटा बिग फ्यान्टेसी लभ स्टोरी होइन, यो रमिताको एउटा इनर इमोसनल जर्नी हो। र उसले ब्रेकअप गरेपछि उसले उसको चोइसेस, उसको सेल्फ वर्थ, उसको होल लाइफ नै सबै क्वेसन गर्न थाल्छ कि। र त्यसपछि आफूले आफूलाई त्यतिखेर माया नगर्दाखेरि, आफूले आफूलाई टेक केयर नगरेपछिको कन्सिक्वेन्सेस चाहिँ के हुँदो रहेछ भनेर पनि यो मुभीले देखाउँछ। तर at the end I think यही कुराहरूले गर्दाखेरि नै उसले एउटा आफूले आफूलाई चिन्ने र फेरि चुन्ने मौका चाहिँ पाउँछ। अनि त्यही it's not हामीले एउटा लाउड मेसेज पनि दिन खोजेको छैन, तर at the end I think it's such a nice reminder to love yourself and to take care of yourself first. किनभने पहिला त माया भनेको पहिला सबै त सुरु आफूदेखि हो नि त। हजुरले आफूलाई माया गर्न सकेन भने अरूलाई कसरी त्यो माया दिने कि?
कसरी गर्ने?
त्यही हो।
त्यो भयो होइन।
हजुर।
जस्तो कि अब डिफ्रेन्ट डिफ्रेन्ट पर्सनसँग डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स भएको छ नि त लभको रमितालाई होइन, कस्तो हुन्छ त? अब रमिताले त डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स गरेको छ, त्यो एक्सपिरियन्स पनि हेरिसकेपछि आनाको लागि चाहिँ माया के रहेछ, कस्तो खालको एक्सपिरियन्स हुनपर्छ मायामा?
मायामा लभ, रेस्पेक्ट, एडमिरेसन, हजुर यति हो, अन्डरस्ट्यान्डिङ।
तपाईँको विचारमा चाहिँ माया छनौट हो कि भाग्य हो? कसैले मेरो भाग्यमा यही पर्या रहेछ भनेर एडजस्ट गर्ने हुन्छ, कसैले नभेटुन्जेलसम्म छनौट गर्ने,
No, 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 do not settle. You can not settle for anything less than what you deserve. हजुर,
त्यो डिजर्भ गर्ने नभेटुन्जेलसम्म चाहिँ खोज्ने हो बरुभन्दा छनौट हो भनेपछि।
खोज्ने होइन, आफै आउँछ। हजुरले त्यो खोजिरहनु पर्दैन कि हजुरले you just need to work on yourself, you need to be in the right place. हजुर आफ्नै बाटो इन्टेन्सनली आफ्नो लाइफ लिड गर्नुभयो भने राम्रो मान्छेहरू आफै अट्र्याक्ट हुन्छ कि त्यो।
सो अट्र्याक्ट पनि धेरै व्यक्ति हुन्छन्, तीमध्ये नि अब छान्ने तरिका हुन्छ नि त।
हजुर,
आनाजीले चाहिँ आफ्नो लाइफ पार्टनर, आनाजीको लाइफ पार्टनर हुनको लागि चाहिँ कुन क्वालिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कुनै पनि पर्सनमा?
I think being a good human being, हजुर, गुड इन्टेन्सन्स।
अरू केही छ? तपाईँलाई हुन्छ नि, अब तपाईँलाई गरिने ट्रिट पनि यस्तो होस् भन्ने हुन्छ नि, कसैलाई अब प्रिन्सेस ट्रिटमेन्ट चाहिएला, अब फिल्मी ब्याकग्राउन्ड भएपछि त कति धेरै।
मैले मलाई कस्तो ट्रिट गर्छ भन्दाखेरि पनि पहिला म मान्छे हेर्छु कि ऊ कस्तो छ, उसको बेहोरा कस्तो छ, यसको इन्टेन्सन्स कस्तो छ, उसको मन सफा छ कि छैन, यस्तो कुराहरू हेर्छु। त्यसपछि कुरा मिल्यो भने त मिल्यो।
सो रमिता र हाम्रो आनामा चाहिँ के फरक छ? लाइक एक्सपेक्टेसनको कुराहरू भयो होइन, अब मेल चुज गर्ने कुरामा भयो, के डिफ्रेन्स छ?
धेरै नै डिफरेन्स छ नि, कसरी कम्पेयर गर्ने? I think Ramita is a totally different character.
जानौँ न।
She is carefree. म अलिकति रिजर्भड छु, रमिता अलिकति केयरफ्री छ। उसलाई जहिले पनि कम्पनी चाहिन्छ, उसलाई उसको फ्रेन्ड्सहरू चाहिन्छ। म चाहिँ अलिकति प्राइभेट पर्सन, मलाई बेसी मान्छे पनि अलिकति प्राइभेट पर्सन, इन्ट्रोभर्ट भएर होला, एउटा दुइटा साथी छ, उनीहरूलाई भेट्छु महिनामा एक दुईचोटि, त्यति हो। रमिता चाहिँ I think त्यो वेमा चाहिँ सी is extroverted वेमा चाहिँ वी डिफरेन्ट।
यस्तो कुन चिजमा चाहिँ तपाईँलाई कोही न कोही चाहिन्छ? लाइक अब रमिता चाहिँ धेरै कुरामा चाहिने भयो, आनालाई चाहिँ
हजुर, मलाई मेरो फ्यामिली चाहिन्छ।
फ्यामिली चाहिन्छ।
हजुर,
ओके, सो रमिताको पिरतीमा अब धेरै गीतहरू छन् होइन, अब लिपसिङ त देख्यौँ, अहिले गुनगुनाएको सुन्न मिल्छ केही?
मिल्नु नो।
मलाई फोन नगरमा चाहिँ एकदम तपाईँको राम्रो आइरहेको थियो कि धेरै कमेन्ट्सहरू पनि होइन, मिल्छ त्यो अहिले?
Thank you. हजुर, मलाई फोन नगर, मलाई फोन नगर। बुढा सुब्बा च्यानलमा निस्किसकेको छ, प्लिज हेरिदिनुहोस् होला।
सो कसैले तपाईँले मन पराउँदिनँ भनिरहँदा पनि एकदमै फोन गरेर ल्याङ गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन आनाजीलाई? एकदमै म तिमीलाई माया गर्छु, पागल प्रेमी क्या, क्रेजी टाइपले तपाईँलाई चाहने, तपाईँले 100चोटि रिजेक्ट गरे पनि अझै आफ्नो सेल्फ रेस्पेक्टलाई चाहिँ उयो गरेर आइरहने त्यो खालको क्रेजी
छैन, खासै छैन।
त्यो वाला भएन? फोन नगर भन्दा नि like phone नगर भनिरहँदा ओर
I mean no no.
कहिले पनि? गड, यो चाहिँ अचम्मको हुनुपर्ने हो आनाजीको।
होइन, त्यस्तो फोन नगर भनेर गाली गर्न पर्ने त भएको छैन, तर अभियसली अफर्सहरू आएको छ, तर त्यस्तो चाहिँ छैन, एक्सट्रिम वेमा चाहिँ छैन।
सो ब्लकका कुराहरू पनि छन् त्यहाँ होइन, अब रिलेसनसिपमा भइरहँदा ब्लक अनब्लक भएन भने त कसरी साँचो माया हो भनेर धेरैवटा उयोहरू पनि आइरहेको हुन्छ अहिलेको क्रममा होइन। तपाईँ कतिको यो कुरालाई चाहिँ अग्री गर्नुहुन्छ? ब्लक अनब्लक नै माया हो भनिन्छ क्या पछिल्लो जेनेरेसनमा, हो कि होइन? ब्लक गर्न कतिको जरुरी छ ब्लक अनब्लक तपाईँको केसमा अनि कतिको हुन्छ?
मेरो केसमा त खासै हुँदैन त्यस्तो ब्लक अनब्लक त। I think त्यो त अलि बच्चा हुँदा गर्ने कुरा हो जस्तो लाग्यो। हजुर अलिकति मच्योर हुनुहुन्छ भने खासै त्यो कुराले धेरै धेरै कुराहरू डिफाइन गर्दैन जस्तो लाग्यो मलाई।
सो पार्टनरको फोन चेक गर्नु चाहिँ कतिको सही लाग्छ तपाईँलाई in a relationship?
Oh no no no, toxic behavior. Do not accept that and I also don't do that.
तपाईँ पनि गर्नुहुन्न, त्यो गर्ने नै होइन। पहिला कुनै बच्चा बेलामा जब ब्लक गर्ने टाइममा, त्यो टाइममा कतिको गर्नुहुन्थ्यो?
हजुर, खासै अलिअलि। हजुर, मेरो इन्स्टाग्राममा फोन कलमा चाहिँ खासै त्यस्तो धेरै ब्लक नम्बर्सहरू छैन, किन मेरो प्राइभेट नै छ नम्बर। तर इन्स्टाग्राममा चाहिँ अलिकति जसले पनि मेसेज गर्न पाइरहेको हुन्छ नि त, सो अलिकति हरासमेन्टको मेसेजेस, अलिकति डरलाग्दो उयोहरू आयो भने चाहिँ म ब्लक गरिदिन्छु सिधै।
त्यस्तो एकदमै हरासमेन्ट टाइपकै म्यासेजहरू चाहिँ कतिको फेस गर्नु परिरहेको छ तपाईँले?
खासै त्यस्तो छैन, तर कोही कोही बेला आएको बेलामा चाहिँ मैले गरिदिन्छु।
त्यो चाहिँ गर्नुभएको छ, कहिलेकाहीँ पर्छ होइन, कहिलेकाहीँ पर्छ।
हजुर हजुर हजुर, पर्छ पनि। हजुर, आफ्नै मेन्टल पिसको लागि हो नि त त्यो गरेको। सो
त्यो कतिको हुन्छ नि, अब कति कन्ट्रोभर्सी आइरहेको हुन्छ होइन, मिडिया फिल्डमा आएपछि, ग्ल्यामर फिल्डमा आएपछि कतिको त्यो कुराले इफेक्ट गर्छ तपाईँलाई?
खै मलाई त गर्छ, तर यस्तो भन्छ नि हजुरले, हजुर एकदमै थिक स्किन्ड हुनपर्छ इन्डस्ट्रीमा आउनलाई, केले पनि छुन दिन हुन्न भन्छ, तर हामी एक्टर्सहरूको काम नै कस्तो फिल गरेर इमोसनल भएर काम चाहिँ कसरी नहुने कि। कोही कोही बेला चाहिँ यस्तो एकदमै अनट्रु हुँदै नभएको कुराहरू आउँदाखेरि चाहिँ अलिकति किन यस्तो लेखिरह होला भनेर सोध्छु म। पहिला पहिला त अफकोर्स स्टार्टिङ फेजमा त एकदमै नै चित्त दुख्थ्यो, तर यो कुरा चाहिँ I guess हजुर इन्डस्ट्रीमा आइसकेपछि यो कुराहरू धेरै फेसहरू गरेपछि हजुर एउटा पोइन्टमा पुग्नुहुन्छ कि जब त्यो हजुरलाई खासै असर पार्दैन कि, हजुरले सोच्नुहुन्छ होला, मुटुमा अलिकति चिसो हुन्छ होला, तर त्यही हो, खासै चाहिँ एफेक्ट गर्दैन।
यस्तो कुनै न्युज ओर गसिप जसले तपाईँलाई एकदम मेन्टल्ली टर्चर दिएको छ?
छैन।
त्यस्तो मेन्टली टर्चर भएको त अहिलेसम्म छैन, टच।
नहोस् पनि, यसो शुभकामना। अब हाम्रो आउट अफ कन्टेन्ट भन्ने छ होइन, त्यसमा केही सेगमेन्टहरू छन्, त्योतर्फ हामी प्रस्थान गरौँ है त। सो केही गाउँ खाने प्रश्नहरू छन्, केही भन्दा नि एक दुईवटा मात्र है, त्योतर्फ हामी लागौँ है त अहिलेको क्रममा। ओके, हरियो माछाका हरिया नै अन्डा, छिटो उत्तर भन नत्र खान्छौ डन्डा, के हो?
फेरि भन्नु त।
हरियो माछाका हरिया नै अन्डा, छिटो उत्तर भन नत्र खान्छौ डन्डा। एकछिन ट्राई गर्नु न।
Completely blank.
हो, केराउ, कोसा केराउको।
ओके, फेरि भन्नु त के हो अरे?
हरियो माछाका, माछा किन भन्यो भने हल्का लामो हुन्छ। हरियो माछाका हरिया नै अन्डाभित्र पनि हरियै भयो। छिटो उत्तर भन, त्यो राइमिङ मिलाउन भनियो।
ओके।
नेक्स्टमा जाउँ।
हुन्छ।
ओके, त्यो कुन गम हो जसले कागज टाँस्दैन?
कुन गम? पेन।
पेन?
पेन।
पेन त गमै होइन नि।
ए, त्यो त इन्डियन। कुन गम हो त्यो जुन पेपर टाँस्दैन?
यो अलिक फन्नी खालको छ, धेरै सिरियस भनेर सोच्नेवाला होइन।
थाहा भएन।
चुइगम।
अनि चुइगम त टाल्छ नि
त्यो त फन्नीवाला छ धेरै, त्यो चुइगमले कागज त्यस्तो मजाले टाल्दैन, त्यो त सुकेपछि त निस्कि पनि हाल्छ नि त।
चुइगमले टालिहाल्छ।
गम मतलब गम चिप्काउनेवालै त भएन नि त।
अर्को सोध्नु।
कि गाउँ खाने सोधौँ कि फिल्म रिलेटेड अन्य सोधौँ?
Related please.
ल, फिल्म रिलेटेड जाउँ है त। पल शाहको पहिलो फिल्म कुन हो?
यो चाहिँ थाहा भएन मलाई, सरी।
कुनै ट्राई गर्नु न।
नाइ नभन्नु ल हो। ए।
कति त नाइ नभन्नु लको धेरै सिरिज छन्।
अहिले कति 5-6 पुग्यो होला है? 6 फर्स्ट चाहिँ उसको डेब्यू मुभी।
डेब्यू चाहिँ कुन हो त? नाइ नभन्नु ल नै हो, तर त्यसको कुन सिरिज त?
ए, थर्ड हो, सेकेन्ड न।
नजिक नजिक हुनुहुन्छ।
फोर्थ।
फर्स्ट त हुँदै होइन नि।
होइन, फिफ्थ, सेभेन्थ।
सेभेन त अब सेभेनमा तपाईँ पनि हुन सक्नुहुन्छ अरे क्या।
Not sure. मलाई नाइ नभन्नु लमा चाहिँ फोर।
फोर। नजिक नजिक पुग्नु भएको छ भनेको थिएँ नि त। सो त्यही रहेको छ। अहिलेसम्म पल शाहसँग स्क्रिन सेयर भएको छैन है तपाईँको? मन छ कि छैन पर्सनल्ली तपाईँलाई चाहिँ?
कोर्स, मेरो त सकेसम्म सबै ट्यालेन्टेड एक्टर्सहरूसँग काम गर्न मन लाग्छ होइन, त्यो अपर्च्युनिटी आयो भने पनि why not.
Okay, अर्कोमा जाउँ है। हे मान्छे हुँ म मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर, यो कुन फिल्मको डाइलग हो?
रेखा म्यामले भन्नुभयो।
राजेश हमालको हो नि, ब्लकबस्टर डाइलग।
ए हे भन्ने।
हे। मान्छे हुँ म मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर हुँ शङ्कर।
ए, यो कुन मुभी थियो? कुन मुभी त मैले बिर्सेँ।
म हिन्ट दिन्छु ल। हामी केलाई पुज्छौँ?
पुज्छौँ?
पुज्छौँ नि।
ला, भगवान्।
अर्को वर्ड पनि भनिन्छ नि, सिमिलर वर्ड अर्को।
भगवान्, देउता। ए।
देउता।
देउता।
या, सो मिल्यो।
नाइस।
लास्ट वान गरौँ ल, धेरै यसमा उयो नगरौँ। अर्को रहेको छ लास्ट वान। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, यो गीत कुन फिल्मको हो?
रेशम फिलिली।
पक्का हो?
वान, रेशम फिलिली वान।
आफ्नो हिरो भएपछि चाहिँ होइन, विनयजी भएपछि चाहिँ ठ्याक्कै याद भयो।
होइन, यो मुभी त I think it कस्तो एकदमै हिट भएको फिल्म हो नि त, अनि यो गाना पनि एकदमै हिट भएको हो। मैले थिएटरमै गएर हेरेको मुभी भएर चाहिँ।
ओके, सो अन्य सेगमेन्ट पनि छन् हाम्रो, अब अर्को सेगमेन्टतर्फ लागौँ है त। सो हाम्रो अर्को सेगमेन्ट रहेको छ, यसमा चाहिँ हामीले हाम्रो नेपाली आर्टिस्टहरूको कसैको लिप मात्र अरू कसैको आँखा मात्र राखेका हुन्छौँ। तपाईँले त्यो हेरेर चाहिँ उहाँ को हुनुहुन्छ त चिन्नुपर्ने हुन्छ है त। सो हाम्रो फर्स्टमा हुनुहुन्छ को हुनु होला त?
स्वस्तिमा खड्का।
हो त? स्योर हो?
स्योर।
लक गरौँ?
100%।
चेन्ज गर्न चाहनुहुन्छ कि हुन्न?
लक गरिदिनुहोस्।
लक लक्कै भनेपछि त अब हेरौँ है त, हो कि होइन है। हो, कस्तो लाग्छ तपाईँलाई पर्सनल्ली उहाँ?
म त मेरो इन्डस्ट्रीमा मैले एकदमै लुक अप टु गर्ने भनेको स्वस्तिमा दी नै हो।
वाउ।
उहाँलाई देखेर चाहिँ म एकदमै धेरै कुरामा कति इन्सपायर्ड भएको छु कि, सो स्वस्तिमा।
ओके, फाइन। अर्को जाउँ है त।
मिरुना।
हो कि होइन?
हो।
हो?
हो, मिरुना जस्तो लाग्यो मलाई।
चान्स दिन्छौँ है तपाईँलाई हामीले, चेन्ज गर्ने भए गरिहाल्नुहोस्।
न, मिरुना।
स्योर?
Yes.
100%?
Yes.
यत्तिको कन्फिडेन्टले त काम गर्न पनि सक्छ, मेबी गरि पनि सक्यो। सो मिरुना चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ उहाँलाई। मैले कहिलेदेखि चिनेको, I think 2021-22देखि चिनेको होला उहाँलाई पनि।
ओके।
राम्रो हुन्छ, भेरी ट्यालेन्टेड।
सो नेक्स्टमा जाउँ है त हामी अब।
ऊ चाहिँ मेरो सहज हो।
मेरो
सहज एकेए धीरज, रानीको सहज।
ओके, त्यो त चिन्नै पर्यो होइन?
अफकोर्स।
नहुन नि सक्छ। ओ my God, हो नै रहेछ। ल, कस्तो कस्तो बुझ्नुभयो त सँगै काम गरेपछि?
एकदमै नै रमाइलो। धीरज र म चाहिँ कहिलेदेखि चिनिरहेको हो, अनि सँगै कस्तो काम गर्न मन थियो, अनि रमिताको पिरतीमा चाहिँ सँगै मौका पायो काम गर्नलाई, अनि सो
कतिको कम्फर्टेबल हुनुहुँदो रहेछ?
हामी अलरेडी एउटा कम्फर्ट लेभल हाम्रो एज फ्रेन्ड्स भइसकेको थियो। काम गर्दा पनि कस्तो इजी अनि कम्फर्टेबल कि उसँग काम गर्न पनि, अनि I think त्यही रिजनहरूले गर्दाखेरि पनि केमिस्ट्री हाम्रो अन स्क्रिन एकदमै राम्रो आएको छ जस्तो लाग्छ।
ओके, यिनीहरू एउटा थपिहाल्न मन लाग्यो, तिनवटा हिरो हुनुहुन्छ नि त होइन? धीरजी हुनुहुन्छ, विनयजी हुनुहुन्छ, समीरजी एज अ हिरो भएर आउँदै हुनुहुन्छ। तिनजनामा पर्सनली तपाईँलाई चाहिँ कोसँग चाहिँ केमिस्ट्री अलिक म्याच भएको, अलिक धेरै नै मिलेको जस्तो चाहिँ कोसँग लाग्यो?
मैले चुज गर्न सक्दिनँ।
हो? र तिनजनामा रोमान्टिक चाहिँ को त?
क्यारेक्टर वाइज I think समीरको क्यारेक्टर एकदमै लभिङ क्यारेक्टर छ I think उसले चाहिँ आफ्टर रमिताको पिरती समीरले चाहिँ एकदमै हार्ट ब्रेक गर्छ जस्तो लाग्यो धेरै केटीहरूको।
है। तिनजनामा अलिकति घमण्डी, अलि नबोल्ने कोही पनि छैन?
त्यस्तो छैन।
ल, यति भनेपछि अर्कोमा जाउँ अब।
वर्षा दी जस्तो लाग्यो मलाई।
वर्षा पनि दुईजना हुनुहुन्छ नि इन्डस्ट्रीमा, कुनवाला वर्षा त?
वर्षा राउत।
वर्षा राउत हो कि होइन त? हो नि है?
हो।
हो? वाउ, तपाईँले कम्प्लिट गर्नुभयो सबै।
डन, यति मात्रै।
सो हाम्रो यो सेगमेन्ट सकिएको छ, हामी अर्को सेगमेन्टमा जान्छौँ नि त। थोरै थोरै हामीले धेरै गर्नुपर्छ।
ए, ओके।
सो अर्को सेगमेन्ट चाहिँ के छ भने तपाईँ आफ्नो पर्सनल्ली आफ्नो पोस्टमा आएको कमेन्टहरू कतिको रिड गर्न भ्याउनुहुन्छ?
हजुरले निकाल्नु भएको छैन, मैले हेर्दै हेर्दिनँ।
हो, आज हेरौँ है त। ल, के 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 इन्ट्रेस्टिङ, केही फनी, केही क्याची कमेन्टहरू चाहिँ हामीले अहिले लिएको छौँ।
खासै धेरै चाहिँ हेर्दिनँ अय्या। हजुर।
Let's see, त्यो हेरौँ है, तपाईँको रियाक्सन कस्तो आउँछ है। ल।
बिचरा।
बिचरा सुशान्त दाइले किन? ल भनिदिनु न त, कस्तो Comment आएको छ?
I don't know. त्यो त उहाँलाई सोध्नु पर्ने, मलाई कहाँ सोध्ने? उहाँले बिचरा किन बिचरा भन्नुभयो?
किन भन्नुभयो त?
है।
ओके, सो अर्को सुशान्तजी कतिको, ल सुशान्त दाई बी लाइक रे, यस्तो हालत छ कि छैन त सुशान्तजीको यो गीतमा तपाईँहरूको हुन्छ नि त्यो लभिङ क्यारेक्टर राम्रो देखेर?
हेर्नुहोस्, त्यो उहाँ पनि एउटा आर्टिस्ट हो, म पनि आर्टिस्ट हो, यो हाम्रो काम हो। अनि यो त I think कि म उहाँलाई किन असर पर्थ्यो कि यो त मेरो कामको कुरा हो नि त। उहाँलाई मेरो काममा देखेर if anything as another artist to another I think proud हुने कुरा हो जस्तो लाग्छ।
हो, त्यो चाहिँ audience-लाई बुझाउनु पर्यो, हेर्नु त। ओके, भनेपछि यो हालत छैन, खुसी हुनुहुन्छ?
एकदमै।
ओके, अर्को मै ढल्न खोज्छु, झन् सुशान्त दाई त बेहोस हुनुहुन्छ होला हौ देखेर भन्दै हुनुहुन्छ। नो कमेन्ट्स हुन्छ नि सुशान्तजीलाई चाहिँ तपाईँ हुन्छ नि अब कस्तो कस्तो लुकमा चाहिँ एकदम सुशान्तजीको आँखा टक्क अडिरहेको छ तपाईँमा?
खै अब
उहाँले त्यसरी भन्नुभयो नि त।
सुशान्तलाई सोध्ने होला, मलाई मैले त एन्सर गर्न सक्दिनँ है।
हो, रियली? ओके, फाइन, अर्को जाउँ है त।
तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँ फिल्महरूमा ट्राई गर्नु न रे।
उहाँको केही गल्ती छैन, किनभने मेरो मुभी ननिस्केको धेरै वर्ष भइसक्यो। तर हजुरले छिट्टै लुकोजाडे, हजुरले मलाई छिट्टै थिएटर्समा फेब 6 माघ 23 गतेदेखि भेटाउनुहुन्छ थिएटर्समा रमिताको पिरती।
ओके, भनेपछि छिट्टै फिल्ममा आउँदै हुनुहुन्छ है, कमब्याक भनौँ।
कमिङ सुन। हजुर हजुर।
ल अर्को जाउँ। जेरी अन टपमा आना नै पर्फेक्ट हुन्थ्यो, केही छ यसमा यो अडियन्सको?
I mean के छैन, त्यो त उहाँको ओपिनियन हो। त्यो त
सो तपाईँलाई चाहिँ के लाग्छ उहाँको कमेन्टमा मै पर्फेक्ट हुन्थ्यो?
त्यस्तो पर्फेक्ट पर्फेक्ट हुने त छैन। अब म त्यसरी चाहिँ सोचेको छैन। I think
comment हेरिरहँदा झट्ट के याद आयो तपाईँलाई?
मैले त माथि हेरिरहेको छु एक्टर, मलाई र प्रदीपलाई हेरिरहेको छु तल कमेन्ट भन्दाखेरि पनि ठ्याक्कै हाम्रो यो सुट भइरहेको बेलामा खिचिरहेको थियो। अनि त्यही I think यो हजुर नो नो कमेन्ट।
सो तपाईँलाई माया गर्ने अडियन्सले होइन,
हजुर हजुर, thank you so much. I think उहाँले मलाई यो कमेन्ट पनि फर्स्ट मुभी देखेर नै गर्नुभएको होला। सो that's हजुर हजुर, फर्स्ट जेरीदेखि नै।
जेरीमा देखेर नि। ओके, सो नेक्स्टमा जाउँ त।
हस्,
ल, who will see Bollywood actors, आनाजीको अगाडि सबै फेल अरे।
thank you so much.
कस्तो राम्रो कम्प्लिमेन्ट छ है, के भन्नुहुन्छ? बलिउडमा तपाईँलाई मनपर्ने एक्टर चाहिँ को हो, एक्ट्रेस और एक्टर?
मलाई आलिया भट्ट, दीपिका पादुकोण दुईजना।
कहिले यसरी हिँडिरहँदा तपाईँलाई नि फिल हुन्छ यो कमेन्टमा भनेको कुरा,
के चाहिँ
बलिउड एक्टरलाई नै फेल भनिराख्नु भएको छ नि त आनाजीको अगाडि?
त्यस्तो कम्पेयर गरेर हेर्दिनँ, राम्रो लाग्छ अभियसली। कोहीले यसरी राम्रो भएर कम्प्लिमेन्ट दिँदा त हजुरलाई पनि खुसी लाग्छ होला नि, होइन?
अर्कोमा जाउँ है त, यो आफै पढ्नु होला यो चाहिँ।
ब्याग बोकेर कता जानु भएको सबैजना रहेछ। हामीले यो प्रदीप र मैले चाहिँ सो स्टप गरेको थियौँ लेदर, राइनो लेदर्सको लागि। अनि उहाँहरूको चाहिँ न्यू ब्यागको कलेक्सन थियो, सो हामीले ब्यागसहित सो स्टप गर्दै थियौँ।
ब्याग बोकेर तपाईँकै घरतिर आएको भन्ने मैले है।
हजुर,
सो धनीले त इफेक्ट लाउँदा नि सुहाउँदो रहेछ अरे,
मैले बुझिनँ त्यो कमेन्ट।
बुझ्नु भएन। सो यसमा चाहिँ के थियो भने यो तपाईँको टिकटकको भिडियो हो, अनि त्यहाँनिरको अलिकति फन्नी कमेन्ट लाग्यो मलाई चाहिँ, अनि त्यहाँ चाहिँ तपाईँले इफेक्ट लगाएको भिडियो थियो, म्याक्सिमममा तपाईँको इफेक्ट नहुँदो रहेछ, बट यसमा चाहिँ तपाईँले इफेक्ट लगाउनु भएको रहेछ।
हजुर
अनि
हजुर, यो इफेक्ट पनि सबैजनाले ट्रेन्ड चलिरहेको थियो कि कोरियन इफेक्ट, अर्कै त्यो बार्बी डल हालेँ मैले यसमा, त्यो ट्राई गरेको थिएँ।
या अनि कमेन्टमा चाहिँ धनीले त इफेक्ट लाउँदा नि सुहाउने रहेछ भन्नुभयो क्या, त्यो राम्रो देखिने रहेछ भन्नुभयो।
Thank you.
के छ इफेक्ट लभर होइन तपाईँ?
हजुर,
इफेक्ट मन पराउने धेरैमा देखिएन तपाईँको।
कोही कोही बेला हाल्छु, नेसेसरी भएको बेलामा, खासै चाहिँ हाल्नै पर्छ भन्ने चाहिँ छैन। फिल्टर भन्नुभएको
ओके, सो अर्को, I wish never in this love.
Cute
Cute. Okay, केही छ अरू यसमा? फाइन। यो हेर्नु त, बुढाबुढी भएको हेर्न मन छ अरे, कहिले देख्न पाइएला त?
भएको बेलामा भयो भने फ्युचरमा।
केही छ तयारी? अब हाम्रो हुन्छ नि त एउटा प्लान सेट गरिन्छ।
अहिले यस्तो पिक करियरमा छौँ होइन, म स्पेसली, त्यो त भयो भने हुन्छ। I think it's the right time.
सुशान्तजीले चाहिँ के भन्नुहुन्छ? लाइक let's अब चाहिँ टाइम भयो।
खोइ त्यो हजुरले सुशान्तलाई नै सोध्नुपर्छ है।
ओके, ठिक छ। ओके, सो हाम्रो कार्यक्रमको सेगमेन्ट पनि सम्पूर्ण सेगमेन्ट हामीले सकाइसकेका छौँ। अब हामी अन्तिम अन्तिममा छौँ होइन।
हजुर,
सो समय दिनुभयो यसको लागि विशेष विशेष धन्यवाद। अब रमिताको पिरती माघ 23बाट लाग्दैछ, अडियन्सलाई केही छ भन्ने?
thank you. हजुर, if you have been through a heartbreak, if you have experienced love, loss, and everything in between, and if you found yourself between that, then Ramita Pirati is for you. Releasing Feb 6th, Magh 23 gate. See you in the theaters.
Okay, so अन्तिममा तपाईँको लागि केही सुन्दर उपहार पनि छन्।
होइन? हामी तपाईँलाई त्यो हस्तान्तरण गर्न चाहन्छौँ अहिलेको क्रममा। ओके, सो हाम्रो तर्फबाट केही उपहार छन्, हाम्रो तर्फबाट भन्दा पनि मायास एस्थेटिक सेन्टरको तर्फबाट, जुन हाम्रो मेकअप पार्टनरको रूपमा पनि रहनु भएको छ। यसमा चाहिँ गिफ्ट भाउचर छ।
हजुर।
यसमा चाहिँ तपाईँले 2500देखि 10,000सम्मको सर्भिस लिन सक्नुहुन्छ।
Thank you. खोलेर हेर्छु ल।
या, ओके, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ।
Oh wow. Thank you, Maya's Beauty Parlor
and Training Center. And of course तपाईँलाई अब आफै मेकअप गर्नको लागि ट्रेनिङै लिन मन छ भने नि एकदम बेस्ट एकाडेमी भनौँ न, राम्रो ट्रेनिङ पनि प्लस राम्रो मेकअप पनि, विभिन्न स्किन केयरको कुराहरू पनि भयो, स्किन थेरापीहरू भयो, धेरै सर्भिसहरू तपाईँले 2500देखि 10,000सम्म चाहिँ लिन सक्नुहुन्छ।
राम्रो गुड प्लेस। ओके।
अनि तपाईँको घर जता नजिक छ धेरै ब्रान्चहरू छ, यो शङ्खमूलमा पनि रहेको छ, नयाँ बानेश्वरमा पनि रहेको छ, प्लस हाम्रो भक्तपुरको राधे राधेमा पनि तपाईँको घरबाट जता नजिक पर्छ तपाईँले त्यहाँ गएर चाहिँ सर्भिस लिन सक्नुहुन्छ।
हजुर। ललितपुरमा चाहिँ छैन।
ललितपुर मेबी अब मायाले सुनिराख्नु भएको छ, अब ललितपुरमा पनि मेबी छिटै ब्रान्च देख्न पाऊँ है।
हजुर।
सो अर्को गिफ्ट पनि रहेको छ, यो चाहिँ हाम्रो क्रिसमस कलेक्सनबाट।
Thank you.
So Christmas collection चाहिँ अब हाम्रो प्रोग्रामको ज्वेलरी पार्टनर पनि हुनुहुन्छ।
हजुर।
एकचोटि खोलेर हेरौँ न है, खोलौँ अनि कुरा गरौँ। यो चाहिँ
ओ वाउ, ज्वेलरी रहेछ नि त।
नेकलेस छ, यता हाम्रो अडियन्सलाई नि देखाउन त आनाजीले।
कस्तो ब्युटिफुल।
सो यो चाहिँ 1.5 ग्राम गोल्ड छ यसमा चाहिँ, प्लस वारेन्टी पनि रहेको छ, Warranty पनि छ होइन।
Wow.
सो ब्युटिफुल छ necklace, एकचोटि कस्तो मन पर्यो।
Thank you so much. This is so sweet. So sweet.
So घाँटी खाली रहेछ, एकचोटि लाएर देखाउने हो त अडियन्सलाई आनालाई कस्तो देखिन्छ त, आनालाई कस्तो देखिएला त क्रिसमस कलेक्सनको भनौँ न गहनाले।
I love this. लगाइदिनुहुन्छ हजुर, लगाइदिनु न, आउनुहोस्। यो त अलिक कुर्ताहरूसँग राम्रो देख्थ्यो होला, तर
हो कि, बट घाँटी अलिकति खाली देखियो। म हजुरलाई हेल्प गर्छु थोरै।
अलिकति माथि चोकर जस्तो लगाइदिनु ल।
फाइन है यति।
ओके,
सो वाउ नाइस।
के अरे?
सो हजुरले अब ट्रेडिसनल ड्रेसहरू collection,
The Christmas Collection. Thank you so much, Christmas Collection. यस्तो थटफुल गिफ्ट पठाइदिनु भयो। I love it so much.
Wow कस्तो सुहायो पनि है, नाइस।
Thank you. हजुर।
सो क्रिसमस कलेक्सनमा अब तपाईँलाई अरू पनि यस्तै प्रिमियम क्वालिटीको सामानहरू चाहियो भने चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
हजुरले पनि अहिले लाउनु भएको क्रिसमस हो? ए ओ वा, ब्युटिफुल।
या यो पनि क्रिसमस हो। ओके, सो क्रिसमसले मलाई नि सुन्दर बनायो, तपाईँलाई नि अझै बनाउन सक्नुहुन्छ।
हजुर
यो सँगसँगै अब कन्ट्याक्ट नम्बर पनि छ, हजुरले कल गरेर आफूलाई मन परेको पनि लिन सक्नुहुन्छ।
हजुर, हस् हस्।
So thank you so much for your time. Thank you.
Thank you so much for having me. Thank you. हाम्रो मुभी रमिताको पिरती फेब 6 माघ 23 गतेदेखि आउँदैछ। आशा गर्छु हजुरले मुभी हेर्नुहुन्छ होला, धेरै धेरै माया पनि दिनुहुन्छ होला। हाम्रो ट्रेलर पनि छिट्टै निस्किँदैछ बुढा सुबा च्यानलमा, so stay tuned for the trailer.